सम्पूर्ण श्रोताहरूमा नमस्कार। म कार्यक्रम सञ्चालिका मेनुका बुढाको तर्फबाट बीएमजेडको आर्थिक सहयोगमा प्लान इन्टरनेसनल नेपाल र समाज जागरण केन्द्र स्याक नेपालको साझेदारितामा डोल्पा जिल्लाको ठुलबेरी नगरपालिका र त्रिपुरासुन्दरी नगरपालिकामा सञ्चालन भइरहेको किशोरी सशक्तिकरण परियोजना विशेष गरी किशोर किशोरीहरुको यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि विद्यालय, स्वास्थ्य संस्था, वडा कार्यालय, नगरपालिका, जनप्रतिनिधिका साथै अन्य सरकारवालाहरूसँगको समन्वय तथा सहकार्यमा रेडियो डोल्पा एफएमबाट सञ्चालन भइरहेको छ। यसै परियोजना अन्तर्गत डोल्पा जिल्लामा विद्यमान रहेका किशोर किशोरीहरूको सवालबारे कुराकानी गरी रेडियो डोल्पा मार्फत जानकारी तथा आवाज सबै समक्ष पुर्याउनका लागि पालिकाभित्रका किशोर किशोरी, शिक्षक, जनप्रतिनिधि तथा स्वास्थ्य कर्मीसँग यो रेडियो कार्यक्रम संवाद भइरहेको छ। यो रेडियो कार्यक्रम विशेष गरी डोल्पा जिल्लाको वस्तुस्थितिलाई आधार बनाएर यसै सेरोफेरोको सवालहरूका बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, सर्वप्रथम हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
यहाँको परिचय,
मेरो नाम डाक्टर अखण्ड उपाध्याय, म जिल्ला अस्पताल डोल्पामा मेडिकल अधिकृतको रूपमा विगत 4 वर्षदेखि कार्यरत छु।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा के भनिदिनुहोस् न डाक्टर साहब।
अब यौन तथा स्वास्थ्य प्रजनन जुन कुराहरू राख्नु भएको छ, यसमा चाहिँ अब जिल्लाको हिसाबमा कुरा गर्ने हो भने चाहिँ यो हामीले चाहिँ एकदम ठुलो रूपमा लान्छौँ, तर यसलाई सामान्य रूपले बुझ्नुपर्ने हो। हाम्रो बहिनीहरूले अथवा हाम्रो आमाहरूले होइन, भनौँ न हाम्रो दिदीबहिनीहरूले चाहिँ यसलाई सरल रूपमा चाहिँ बुझ्दाखेरि उहाँहरूको शारीरिक रूपमा आउने परिवर्तनलाई उहाँहरूले सहज रूपमा होइन, सहज रूपमा उपयोग गर्ने अथवा सहज रूपमा उहाँहरूले व्यक्त गर्ने कुराहरू हो। तर यसलाई चाहिँ अब त्यो सङ्कुचित रूपमा चाहिँ हामीले बुझिरहेका छौँ भन्ने हो।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार के के हुन् त?
यौन तथा स्वास्थ्य प्रजनन अधिकार भनेका उहाँहरूको महिनावारी हुने, उहाँहरूको बिहा गर्ने उमेर, महिनावारी हुने उमेर, उहाँहरूका महिनावारीका बेलामा आउने समस्याहरू भए, उहाँहरूका महिनावारीका बेलामा प्रयोग गर्ने सामग्रीहरूका उपयोग अथवा सामग्रीहरूको उपलब्धताका कुराहरू भए होइन, उहाँहरूले बिहा गर्नका लागि उहाँहरूको उमेर पुगेको पुगेन, उहाँहरूले कहिले बिहा गर्ने भन्ने उहाँहरूको आफ्नो अधिकारका कुराहरू भए होइन, प्रजनन कहिले बच्चा जन्माउने, कति बच्चा जन्माउने भन्ने यी सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूको प्रजनन अधिकारका कुराहरू हुन्।
के साँच्चीकै दूरदराजमा रहेका महिला तथा किशोरीले राज्यले अंगीकार गरेका आधारभूत स्वास्थ्य सम्बन्धीका अधिकारहरू प्रयोग गर्न पाएका छन् त?
नै यसमा चाहिँ कस्तो हुन्छ, अब हाम्रो जस्तो ठाउँमा भनौँ न सहर र हाम्रो डोल्पा जिल्ला जस्तो ठाउँलाई कम्पेयर गर्ने हो भने चाहिँ डोल्पा जिल्लामा अहिले पनि त्यसलाई चाहिँ प्रयोग गर्न, अधिकारलाई प्रयोग गर्न पाउनु भएको छैन। जस्तै राज्यले बिहा गर्ने उमेर भनेर 20 वर्षभन्दा उताको उमेरलाई तोकेको छ, तर हाम्रो यहाँ बहिनीहरू 14 वर्ष 15 वर्षमै बिहा गरेर अझ 2-3 वटा बच्चा जन्माउन पनि बाध्य हुनुहुन्छ होइन। त्यसपछि अर्को भनेको जस्तै सामान्य भनौँ न महिनावारीकै बेलामा पनि कति दिदीबहिनीहरूले यहाँ सुरक्षित तरिकाको भनौँ न उपयोग गर्नका लागि प्याडहरू प्रयोग गर्न पाउनु हुँदैन, उहाँहरू अहिले पनि कपडा नै प्रयोग गरेर बस्नुहुन्छ होइन। कतिलाई भनौँ न त्यो बच्चा जस्तै 20 वर्षभन्दा उताकैले होस् अथवा माइनोरिटीमा 18 वर्ष 19 वर्षमै पनि उहाँहरूको बच्चा बस्यो, उहाँहरू म अहिले बच्चा जन्माउनका लागि सक्षम छैन, म बच्चा फाल्छु भन्दा पनि यहाँ चाहिँ त्यो किसिमले बच्चा फाल्न चाहिँ उहाँहरूले पाउनु हुँदैन होइन, उहाँहरूलाई समाजले नै रोकेर राखेको छ। भनेपछि यी कुराहरू चाहिँ हाम्रो जस्तो भेगमा चाहिँ अझै पनि उहाँहरूले प्रयोग गर्नका लागि चाहिँ पाउनु भएको छैन।
के गाउँ गाउँमा किशोर तथा किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य सबैको पहुँचमा कसरी पुर्याउनु भएको छ तपाईँ स्वास्थ्य कर्मी भएको हिसाबले?
यसलाई गाउँ गाउँमा पहुँच पुर्याउने भनेको अब हामीले चाहिँ जनचेतनाकै माध्यमबाट हो होइन। जस्तै भनौँ न अब सर्वप्रथम त हामीले सानो उमेरमा बिहा नगर्नुहोस्, 20 वर्ष कटेपछि मात्र बिहा गर्नुहोस् भनेर भन्ने, र कोही 20 वर्षभन्दा अगाडि नै बिहा गरिसक्नु भएको छ तर बच्चा बस्यो, बच्चा बसाल्नलाई सक्षम हुनुहुन्न, म बच्चा पाउन सक्षम छैन भन्नुभयो भने हामीले त्यस्तो बच्चाहरूलाई समय अवधि हेरेर हामीले यहाँ चाहिँ भनौँ न जस्तै 12 हप्तासम्मको गर्भलाई गर्भपतन गराउन सक्छौँ। तर त्यसमा चाहिँ उक्त भनौँ न बिहा गरिसक्नु भएको छ भने उहाँ गर्भ बोक्ने बहिनी अथवा के भन्छ आमा भनौँ अथवा उहाँसँग उहाँको चाहिँ एकजना कोही रिलेटिभ छ अथवा उहाँको चाहिँ गार्जियन कोही आउनुभयो भने हामीले उहाँलाई चाहिँ सहज तरिकाले गर्भपतन गराउने। त्यसपछि गएर उहाँहरूलाई यौन शिक्षाका बारेमा जानकारी दिने, कहिले बच्चा पाउने, कति बच्चा पाउने होइन, कुन उमेरमा बच्चा पाउने, त्यसपछि गएर उहाँहरूलाई बिहा कति कति वर्षको उमेरमा बिहा गर्ने, गर्भ के भन्छ महिनावारी हुँदाखेरि पेट दुख्छ, महिनावारी हुँदाखेरि रगत धेरै बग्छ, महिनावारी हुँदाखेरि आउने असहज के के हुन् ती कुराहरूको बारेमा जानकारी गराउँछौँ। त्यसपछि अर्को भनेको हामीले चाहिँ हाम्रो कार्यालयबाट अथवा हाम्रो अस्पतालबाट, स्वास्थ्य सेवा कार्यालयबाट, जिल्ला अस्पतालबाट हामीले गाउँ गाउँमा गएको बेलामा अथवा गाउँ गाउँका स्वास्थ्य चौकीहरूलाई हैन सुरक्षित गर्भपतनका विषयमा सल्लाह दिन्छौँ। त्यसपछि गएर सुरक्षित गर्भपतन सँगसँगै हामीले महिनावारीका बेलामा आउने समस्याहरूलाई समाधान गर्ने कसरी गर्ने भनेर हामीले जनचेतनाहरू दिन्छौँ हैन। कुन बेलामा औषधि प्रयोग गर्ने, कुन बेलामा कस्तो खालका कपडा अथवा कपडै प्रयोग गर्नु छ भने कपडालाई कसरी प्रयोग गर्ने, सकेसम्म प्याडहरू कसरी प्रयोग गर्ने भन्ने बारेमा हामीले चाहिँ जानकारी दिइरहेकै हुन्छौँ,
महिनावारी भएको बेलामा स्वस्थ र सरसफाइ सम्बन्धी जानकारी गराइराख्नु भएको छ है हजुरले।
गराइरहेकै हुन्छ हामीले।
अहिले चाहिँ जिल्ला अस्पतालबाट पनि कतिको तपाईँले यो महिनावारी भएको बेलामा स्वस्थ र सरसफाइ सम्बन्धी कतिको जानकारी गराउनु गर्नुभएको छ हजुरले? जनचेतनामूलक के कार्यक्रमहरू गर्नुभएको छ?
कार्यक्रम भनेर हामीले ठ्याक्कै त्यस्तै कार्यक्रम चाहिँ गरेका छैनौँ, तर जो हाम्रो ओपिडीमा आउनुहुन्छ अथवा उपचार गराउनका लागि, चेक जाँच गराउनका लागि आउनुहुन्छ, पहिलो कुरा त उहाँहरू खुल्न नै सक्नु हुँदैन। पहिला उहाँहरूलाई खुलाउने वातावरण बनाउँछौँ हामीले हैन। उहाँहरूलाई काउन्सिलिङ गरेर अथवा उहाँहरूसँग नजिक भएर हामीले चाहिँ के समस्या हुन् ती समस्या, उहाँको वास्तविक समस्यालाई उजागर गर्नका लागि सहयोग गर्छौँ। अब त्यसमा चाहिँ कतिजनालाई भनौँ न महिनावारीको बेलामा पेट दुख्ने, उहाँहरूलाई औषधि प्रयोग गर्नुपर्छ भन्ने पनि थाहा हुँदैन, अथवा सामान्य किन पेट दुख्छ भन्ने कुरा पनि थाहा हुँदैन हैन, के कारणले पेट दुख्छ भन्ने कुरा थाहा हुँदैन उहाँहरूलाई। त्यसका विषयमा हामी जानकारी दिन्छौँ भनेपछि सँगसँगै प्याडहरू प्रयोग गर्दा हुने फाइदा, कपडा प्रयोग गर्दा हुने बेफाइदाहरू के हुन् ती कुराहरूको बारेमा चाहिँ हामीले जानकारी दिएर सरसफाइमा चाहिँ बढी ध्यान दिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छौँ।
जानकारी गराइराख्नु भएको हुन्छ। हजुर, किशोर किशोरीले आफूमा भएका शारीरिक तथा मानसिक परिवर्तनहरू खुलेर अभिभावकसँग राख्न नसक्दा विभिन्न किसिमका समस्याहरू आइरहेका हुन्छन् होइन? अहिले चाहिँ किशोर किशोरीमा हजुरले कुरा गर्नुभयो होइन, त्यस्तै खालका समस्याहरू ल्याएर तपाईँको जिल्ला अस्पताल र कुनै अब जिल्ला स्वास्थ्य संस्थानमा परामर्शको लागि सेवाग्राही आउनुभएको छ त?
हो, हजुर छ। जस्तै के भन्छ 12 वर्ष अथवा 13 वर्षको बहिनीहरू होइन आफ्नो स्तनको साइज बढ्दै जाँदा अथवा उहाँको पहिलो महिनावारी हुँदा होइन उहाँलाई के भन्छ महिनावारीको बेलामा पेट दुख्दा कतिजना कस्तो हुन्छ भने चाहिँ कक्षामा महिनावारी हुनुहुन्छ होइन, पढिरहँदाखेरि महिनावारी भएर रगत बगिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ त्यो रगत महिनावारीको रगत बग्यो अथवा अरू कारणले बग्यो भन्ने उहाँहरूलाई थाहै पाउनुहुन्न। अनि त्यस्तो बेलामा अस्पताल आउनुहुन्छ, मेरो रगत बगिरहेछ भन्नुहुन्छ होइन। हामीले जाँच्दा कुरा गर्दा उहाँहरूसँग महिनावारी सुरुवात भएको हुन्छ होइन। कतिजनाको स्तन बढेको उहाँहरूलाई अचम्म लाग्छ, स्तन बढेको उहाँहरूलाई एकदमै अप्ठ्यारो लाग्छ, किन शारीरिक रूपमा उहाँको स्तन बढिरहेछ भन्ने कुरा हुन्छ। हामीले त्यो कुरालाई सहज तरिकाले सहज रूपमा चाहिँ उहाँहरूलाई यो तपाईँको के भन्छ शारीरिक परिवर्तन हुँदै यो बिस्तारै यो अझै परिवर्तन हुँदै जान्छ भनेर हामीले उहाँहरूलाई सम्झाउने हुन्छ होइन। तर अहिले अब युट्युब अथवा भनौँ न अनलाइनको जमानामा प्रायले चाहिँ के उहाँहरूलाई थाहा हुन्छ होइन, तर उहाँहरूले कक्षामा सेयर गर्न नसकेर हामीसँग आएर चाहिँ मेरो यस्तो भइरहेछ, यो सामान्य हो भन्ने हुन्छ, तर यो के हो, किन बढिरहेछ अथवा कहिलेसम्म यस्तो हुन्छ, कहिलेसम्म दुखाइ हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले आएर हामीसँग सेयर चाहिँ गर्नुहुन्छ।
हामीले जस्तै अब गाउँघरमा होइन आमा दिदीबहिनीहरूबाट चाहिँ आङ खस्नु भन्ने उहाँले चाहिँ सुनिराख्नु भएको हुन्छ होइन, आङ खस्नु भनेको के हो, के कारणले हुन्छ र यसको लक्षण के हो,
हजुर। अब आङ खस्नु भनेको चाहिँ हामीले नर्मल भाषामा भन्दा आङ खस्ने भनेको पाठेघरलाई चाहिँ पाठेघर तल झर्नु हो होइन। यसका पनि विभिन्न डिग्री हुन्छन् होइन। हामीले चाहिँ के भन्छ सुरुवाती फेजमा first degree, second degree, third degree भन्दै जाने हुन्छ होइन। अब कसैको पुरै पाठेघर नै बाहिरै झुन्डिएको हुन्छ, त्यस्तो भयो भने असहजता हुन्छ होइन। अब पहिलो भर्खरै खस्न सुरु भएको छ भने उहाँहरूलाई हिँडडुल गर्न असहज हुने, खोक्दाखेरि केही चिज बाहिर आएको जस्तो महसुस हुने होइन, पिसाब लागिरह जस्तो महसुस हुने होइन, कतिको पिसाब अड्किन्छ, पिसाब आउँछ तर पिसाब राम्ररी फेर्न सकिँदैन होइन, कतिको सेतो पानी एकदमै बग्ने हुन्छ, रगत बग्ने हुन्छ, इन्फेक्सन भइसकेको हुन्छ, आङ बाहिरै झरेर भनेको पाठेघर बाहिर नै झरिसकेको हुन्छ होइन। भनेको सामान्य लक्षणहरू जस्तै केही चिज झरिरहेको छ पिसाब फेर्ने ठाउँबाट, केही चिज बाहिर आइरहेको छ, झरिरहेको छ जस्तो भयो, पिसाब चुहिने समस्या भयो अथवा पिसाब अड्किने समस्या भयो अथवा सेतो पानी अत्यधिक बग्ने समस्या भयो होइन। र अझ भनौँ बिहा गर्नुभएको, जो बिहा गरेर श्रीमान श्रीमतीसँगै बस्नुहुन्छ भने उहाँहरूलाई चाहिँ शारीरिक सम्पर्क गर्दाखेरि समस्या हुने, दुखाइ हुने अथवा शारीरिक सम्पर्क गर्दाखेरि समस्या हुने भयो भने चाहिँ त्यस्ता लक्षणहरू केही देखियो भने चाहिँ त्यो कुरा चाहिँ पहिलो आङ खस्न थाल्यो कि भन्ने कुरा, अथवा भनौँ न भारी गरुङको भारी बोक्दाखेरि केही चिज तल झरेको जस्तो लाग्छ भने पनि अथवा खोक्दाखेरि पनि केही चिज तल आएको जस्तो लाग्छ भने चाहिँ त्यो चाहिँ आङ खस्ने समस्या हुनसक्छ भन्ने हो।
यसको उपचार हुन्छ कि हुँदैन नि डाक्टर?
आङ खस्ने समस्याको उपचार हुन्छ। जस्तै सुरुवातमै आउनुभयो भने हामीले सामान्य एक्सर्साइजहरू सिकाएर त्यसलाई चाहिँ बलियो आङ खस्नबाट जोगाउने भनेको त्यसलाई खस्न नदिनु, त्यसलाई बलियो तरिकाले राख्नु हो होइन। भनेपछि सुरुवाती फेजमै थाहा पाएर आउनुभयो भने सामान्य एक्सर्साइजले हुन्छ। त्यसपछि आउनुभयो भने हामीले रिङ पेसरी भनेर राख्छौँ, रिङ चुडा भन्छन् यतातिर, सामान्य भाषामा बुझ्दा चुडा राख्ने भन्छन्, चुडा राखेर पनि हुन्छ। तर पुरै आङ बाहिरै खसिसकेको छ भने त्यसलाई अपरेसन गरेर कतिको भित्रै राख्न पनि मिल्छ, कतिको फाल्नुपर्ने अवस्था पनि आउन सक्छ। उपचार चाहिँ सुरुवातीमै थाहा पाइयो भने चाहिँ उपचार सहज तरिकाले सरल रूपमा उपचार चाहिँ हुन्छ।
अनि यो एचआइभी एड्स लागेको मानिस कति वर्षमा बाँच्न सक्छ त होइन? अहिले चाहिँ अब एचआइभी एड्स लागिरहेछ भन्ने प्रायः हामी गाउँघरतिर होइन कुरा सुनिरहेछौँ, र कति वर्षसम्म बाँच्न सक्छ नि?
हजुर, यस्तो हुन्छ, बाँच्ने ग्यारेन्टी त अब कसैले दिन सक्ने हुँदैन होइन। यसलाई चाहिँ हामीले जिन्दगीलाई कसरी सहज रूपमा चलाउँदैछौँ, जस्तै एचआइभी एड्स लाग्यो ल अब मरिहाल्छौँ अथवा यसले अर्कोलाई सारिहाल्छ भन्ने पनि होइन। एचआइभी एड्स सर्ने विभिन्न तरिकाहरू हुन्छन्, जस्तै असुरक्षित यौन सम्पर्क भएमा, रगत साटेमा होइन, भनेको एकजनाको रगत नजाँचेर अर्कालाई दियौँ भनेको एचआइभी एड्स भएको मान्छेको रगत अर्कालाई दियौँ भने सर्ने हुन्छ होइन। तर यो अब जुठो खाँदैमा, हात मिलाउँदैमा, उसले प्रयोग गरेका रुमाल प्रयोग गर्दैमा होइन, खाना खाँदैमा त्यसरी सर्ने चाहिँ होइन। तर यसलाई चाहिँ हामीले उपचार गऱ्यौँ, कसैलाई एचआइभी एड्स देखिएको छ उहाँलाई उपचार गऱ्यौँ, उहाँलाई चलाउनु पर्ने औषधि चलायौँ भने चाहिँ उहाँको लाइफ एक्सपेक्टेन्सी भनेको उहाँको बाँच्ने वर्षहरूलाई चाहिँ हामीले लम्ब्याउने मात्र हुन्छ। तर यति नै वर्षसम्म बाँच्नुहुन्छ अथवा यति नै वर्षसम्म उहाँ के भन्छ मरिहाल्नुहुन्छ भन्ने चाहिँ हुन्न। त्यसमा चाहिँ कति वर्षसम्म बाँच्नुहुन्छ भन्ने एचआइभी एड्स लागेको मान्छेको घरको परिवारको व्यवहार, समाजको व्यवहारले पनि त्यसलाई चाहिँ धेरै फरक पार्छ। समाजले बुझिदियो भने उहाँको आयुलाई चाहिँ लम्ब्याउन सकिन्छ होइन। जस्तै 5 वर्षमै भनौँ न उहाँको चाहिँ कसैको एचआइभी एड्स लागेको समाजले अपहेलना गर्ने, परिवारले अपहेलना गर्ने भने भोलि नै मर्न पनि सक्नुहुन्छ। तर सपोर्ट भयो भने अझै 10 वर्षसम्म, 15 वर्षसम्म, 20 वर्षसम्म पनि बाँच्न सक्नुहुन्छ भनेको त्यो चाहिँ हामीमा भर पर्ने कुरा चाहिँ हो।
अनि यो यौन रोग लागेको आमाबाट जन्मेको बच्चामा यो रोग देखा पर्छ कि पर्दैन नि?
अब यौन रोग भन्ने भने एचआइभी एड्स लागेको बच्चामा आमामा बच्चा जन्मिँदा बित्तिकै उसलाई एचआइभी एड्स लाग्छ नै भन्ने चाहिँ छैन होइन। हामीले विशेष ख्याल गर्नुपर्यो, जाँचहरू गर्नुपर्ने हुन्छ। तर सबैमा एड्स लाग्छ, सबैमा एड्स देखिन्छ नै भन्ने चाहिँ होइन होइन। अब कुनै समयमा गइसकेपछि उसलाई देखिन पनि सक्ला, तर त्यसका लागि चाहिँ ग्यारेन्टीका साथ भन्न सकिँदैन, चेक जाँच चाहिँ गर्नै पर्छ।
हजुर, अनि के छ नि जिल्ला अस्पताल डोल्पामा यस्ता खाले बिरामीहरू भेटिनु भएको छ कि छैन, के छ नि?
अहिलेसम्म जस्तै एचआइभी एड्स भनेर हामीले एचआइभी एड्स चेक गर्दाखेरि एकदमै कम मात्रामा होइन, मैले भनौँ न 4 वर्षको दौरानमा एकजनाभन्दा बढीलाई मैले देखाएको छैन। तर त्यो पनि कस्तो हुन्छ, हाम्रो जिल्ला अस्पतालमा हामीले चेक जाँच गऱ्यौँ भने हामीले सानो किटबाट जाँच गर्छौँ, यसमा पोजिटिभ आयो भने हामीले उहाँहरूलाई रिफर गर्ने हुन्छ।
यसको औषधि हुन्छ कि हुँदैन?
यसको औषधि हुन्छ, औषधि भनेको पूर्ण रूपमा निको गर्ने हुँदैन होइन। यसको लागि यो भाइरल थेरापीहरू दिने चाहिँ हुन्छ। त्यही अघि भने जस्तै अन्य रोग लाग्न नदिनका लागि एड्स लागेको मान्छेलाई विभिन्न रोगले समात्छ होइन, अन्य रोगबाट पनि बचाउनका लागि औषधि चलाउने हुन्छ, तर पूर्ण रूपमा सन्चो गर्ने औषधि चाहिँ हुँदैन।
हजुर, यो एचआइभी सङ्क्रमित भएको आमाबाट बच्चामा एचआइभी सर्न नदिन के के गर्ने?
अब बच्चामा एचआइभी सर्न नदिनका लागि आमालाई एचआइभी छ भने हामीले आमालाई सुरुवातीबाट नै औषधि चलाउने हुन्छ, बच्चामा नसरोस् भन्नका लागि आमालाई औषधि चलाउने हुन्छ। र केही अब बच्चा जन्मिसकेपछि उसलाई एड्स अथवा भनौँ न एचआइभी नसरोस् भन्नका लागि होइन हामीले चाहिँ औषधि चलाउने पनि हुन्छ। तर त्यसका लागि त्यही हो कि पहिला जाँच नगरेसम्म चाहिँ हामीले अरू केही हुन्न। र अर्को चाहिँ जस्तो अब आमालाई नै एचआइभी एड्स लाग्न जस्तै बाउलाई एचआइभी छ, एड्स छ, तर आमामा देखिया छैन र आमामा नसरोस् भन्नका लागि चाहिँ हामीले आमालाई के भन्छ सुरक्षित जस्तै सम्पर्कका लागि हुन्छ नि हामीले कन्डम प्रयोग गर्ने अथवा के भन्छ अन्य विधिहरू अपनाउने भनेर चाहिँ हामीले सिकाउने हुन्छ। तर आमालाई नै लागिसकेर बच्चामा नसरोस् भन्नका लागि हामीले एउटा औषधि चलाउने चाहिँ हुन्छ। तर त्यसका लागि पनि आमालाई पहिला जाँच गर्नै पर्छ, कति छ उहाँको भाइरल लोड कति छ भनेर हेरेर अनि मात्र औषधि चलाउनु।
अनि डाक्टर, यस्तो अवस्थामा रगत परीक्षण गर्दा एचआइभी परीक्षण भाइरस देखिँदैन भन्ने छ, के सत्य हो र?
नै देखिँदैन भन्ने होइन, जस्तै जसलाई छैन देखिँदैन। यदि आमालाई एचआइभी एड्स छ भने चाहिँ एचआइभी एड्स त हामीले चेक गर्दा त देखिने हुन्छ होइन। र जन्मिसकेको बच्चालाई पनि हामीले हाम्रो डोल्पामा चेक गरेर चाहिँ ढुक्क हुने चाहिँ हुँदैन। यदि आमालाई एचआइभी एड्स भएको आमाबाट बच्चा जन्मियो भने त्यो बच्चामा एड्स छ कि एचआइभी एड्स छ कि छैन अथवा एचआइभी छ कि छैन भन्नका लागि थप जाँच गर्नको लागि चाहिँ योभन्दा ठुलो ठाउँमा हामीले पठाउँछौँ।
अनि डाक्टर, यो के रगत लिँदा र दिँदा एचआइभी एड्स लागेको व्यक्तिहरू कसरी सुरक्षित हुने नि, हुन सकिन्छ?
रगत लिँदा र दिँदा त्यही भएर हामीले चाहिँ जस्तै अस्पतालमा भनौँ न हामीले अपरेसन गर्दाखेरि होस् अथवा कसैलाई रगत चढाउँदाखेरि होस्, हामीले रगत दिनुभन्दा पूर्व चाहिँ हामीले रगतको जाँच गर्छौँ। त्यो रगतको जाँच गर्दाखेरि सेरोलोजी टेस्ट भनेर भन्छ। यसमा एचआइभीमा एड्स मात्र नभएर अन्य रोगहरू पनि जस्तै भिडिआरएल भन्छौँ, सिफिलिस भयो होइन भिडिआरएल भनेर, त्यसपछि हेपाटाइटिस सी, हेपाटाइटिस बी, यो ऊहरू पनि रगतबाट जाँच गरेर ल है यो रगत दिँदा सुरक्षित छ भनेपछि मात्र हामीले रगत दिन्छौँ। त्यो मध्ये कुनै पनि एउटा पोजिटिभ आयो अथवा रियाक्टिभ आयो भने चाहिँ हामीले त्यो रगत चाहिँ हामीले चढाउँदैनौँ।
हजुर डाक्टर, त्यस्तै गरी यो परिवार नियोजनका साधन प्रयोगमा कस्तो रहेको छ जिल्ला अस्पतालमा?
जिल्ला अस्पतालमा परिवार नियोजनका साधन प्रयोग गर्नेमा कन्डम चाहिँ अब कतिजनाले लानुहुन्छ थाहा हुन्न, किनकि हामीले हाम्रो अस्पतालमा कन्डम बक्स भनेर राखिदिएका छौँ। हामीले हरेक दिन त्यहाँ कन्डम राख्छौँ, आउनुहुन्छ आफूलाई आवश्यकता अनुसार कन्डम लिएर जानुहुन्छ। तर अन्य जस्तै डिपो लगाउने होस्, इम्प्लान्ट राख्ने होस् अथवा कपर्टी राख्ने होस्, त्यसको तुलनामा जाने हो भने इम्प्लान्ट लगाउने र राख्ने र डिपो लगाउनेको सङ्ख्या एकदमै धेरै छ। इम्प्लान्ट भनेको हाम्रो यहाँ पाखुरामा राख्ने भनेर बुझ्नुहुन्छ, त्यसको सङ्ख्या चाहिँ पहिलाको तुलनामा बिस्तारै बढ्दै चाहिँ गइरहेको छ भने अब थाई बन्ध्याकरण गर्ने जस्तै पुरुषले गर्ने अथवा महिलाले गर्ने बन्ध्याकरण चाहिँ अझै पनि एकदमै कम मात्रामा छ,
पछिल्लो समय पनि कम मात्रामा आइराख्नु भएको छ है।
कम मात्रामा आइरहेको छ। हजुर।
अनि यो जिल्ला अस्पतालबाट हालसम्म परिवार नियोजन तथा स्वास्थ्य जनचेतनामूलक कामहरू के के भएका छन्?
अब परिवार नियोजन भन्यो भने हामीले जस्तै पालिकाहरूमा गएर पालिकाहरूसँगको कोअर्डिनेसनमा इम्प्लान्ट हाल्ने अथवा त्यसपछि गएर डिपो लगाउने भयो होइन। अब अहिले त नयाँ आउँछ साइना प्रेस भनेर आउँछ, यिनी कुराहरू चाहिँ हामीले हरेक पालिकाहरूमा उपलब्ध पनि गराउँछौँ र हामी आफै पनि हाम्रो के भन्छ कार्यक्रम लिएर पालिकाहरूमा गएर हामीले चाहिँ इम्प्लान्ट राख्ने त्यसपछि डिपो लगाउने चाहिँ गर्दै नै आइरहेका छौँ।
पछिल्लो समय त्यस्ता कार्यक्रमहरू चाहिँ गर्दा आइराख्नु भएको छ है।
हजुर
अनि यो सुत्केरी हुन नसकेर अकालमै ज्यान गुमाएका होइन, हामीले कतिपय दुःख उदाहरणहरू हामीले देखिरहेकै छौँ होइन डाक्टर। अब कतिपय त हजुरले पनि अब धेरै ठाउँमा हामीले पनि सहयोग गरेको देखिरहेछौँ होइन।
हजुर।
यो सुत्केरी हुनु पूर्व गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा आएर नियमित जाँच गर्ने समय हेरचाहका विषयमा कतिको छलफल हुने गरेको छ त?
यस्तो छ, हाम्रो अझै पनि आमाहरू जो गर्भवती हुनुहुन्छ उहाँहरू पहिलो त स्वास्थ्य संस्थामा जाँदै जानुहुन्न होइन, अझै पनि कम मात्रामा छ। जस्तै जिल्लाकै हकमा भन्ने हो भने सदरमुकाम वरपरको चाहिँ केही मात्रामा आउनुहुन्छ, तर अझै पनि जतिजना आउनुपर्ने हो त्यतिको आउनुहुन्न। यसमा चाहिँ जस्तै परिवारको सपोर्टिभ नभएर हामीले हाम्रो के भन्छ घरको वृद्धहरूले के भन्ने, पहिला हामी नगरे जच्चा जन्माएको हो अहिले किन जानु पर्यो एउटा हुन्छ। अर्को अस्पतालमा गयो भने त अपरेसन गरिदिइहाल्छन् भन्ने डरले पनि हामी अस्पतालमा आउने सबैलाई अपरेसन गर्दैनौँ। अथवा गर्भवती जाँच गर्ने भनेको रोग पत्ता लगाउनु मात्र होइन, उहाँको गर्भ कस्तो अवस्थामा छ, कसरी बच्चा हुर्किरहेको छ भन्ने कुरा पनि जानकारी दिनु हो भन्ने कुरा पहिलो बुझिदिनुपर्छ भन्ने हो। तर अस्पतालमा चाहिँ अहिले हामीले त्यही गर्भ जाँच गर्न आउने आमाहरूको सङ्ख्या बढ्दै जाओस्, आमाहरू गर्भवती जाँच गर्नको बेलामा नियमित रूपमा जुन हामीले नेपाल सरकारले तोकेको 8 पटकसम्म कम्तीमा 8 पटक चाहिँ गर्भ जाँच गर्नै पर्छ भनेर भनेको छ भने त्यो 8 चोटि आइदिनुहुन्छ भनेर हामीले अहिले सदरमुकाम दुनैमा दुनै जिल्ला अस्पतालबाट उहाँहरूले खाने क्याल्सियम चाहिँ हामीले निःशुल्क उपलब्ध गराउँछौँ, जुन पहिला किनेर खानुहुन्थ्यो। अहिले चाहिँ हामीले एउटा विदेशी संस्थाको सहयोगमा र जिल्ला स्वास्थ्य सेवा कार्यालय डोल्पा, जिल्ला अस्पताल डोल्पाको सहयोगमा होइन हामीले चाहिँ नियमित रूपमा चाहिँ उहाँहरूलाई मासिक रूपमा भनौँ न, उहाँहरू आउनुभयो भने महिनाको एकपटक हामीले क्याल्सियम चाहिँ निःशुल्क उपलब्ध गराउँछौँ। यसको लागि हामीलाई अमेरिकामा रहेको एउटा संस्थाले पनि सहयोग गरेको छ होइन, त्यो Himalayan family health care project भनेर जिल्ला अस्पताल डोल्पाको सहयोगमा हामीले गरिरहेका छौँ। तर अझै पनि त्यो गर्दा क्याल्सियम फ्रीमा दिँदा पनि पहिलाको तुलनामा अलिकति वृद्धि छ, तर अझै पनि जति वृद्धि हुनुपर्ने हो वृद्धि चाहिँ हुनुभएको छैन।
डाक्टर, छोरीलाई चाहिँ अर्काको घरमा जाने जात हो भन्दै शिक्षा र अधिकारबाट वञ्चित गरेको देखिन्छ होइन। तपाईँ स्वास्थ्यकर्मी भएको हिसाबले पनि त्यो कुसंस्कार हटाउनको लागि तपाईँले केही काम गर्नुभएको छ?
यस्तो हामीले जस्तै मैले मात्र भन्दा नि हामीले काम गरिरहेछौँ भन्ने हो त्यसमा चाहिँ होइन। त्यसमा कस्तो भनेपछि अब जस्तै 12 वर्ष 13 वर्षको उमेरमा बिहा गर्नुहुन्छ, कोही 8 कक्षा 9 कक्षा पढ्दै बिहा गरेको मान्छे होइन चेक जाँचको लागि आउनुभयो अथवा हामीले कतै स्थानीय तहमा जाँदाखेरि होइन बिहा गराउनु भयो ठिक छ, नगराउनु पर्ने गराइहाल्नुभयो तपाईँहरूले, तर स्कुल जान चाहिँ दिनुहोस् है, स्कुलमा पढाउनु पर्छ कम्तीमा। यस अहिलेको जमानामा 12 चाहिँ क्लियर गराउनु भयो भने पनि आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ, त्यतिसम्म चाहिँ गराइदिनुहोस् भनेर हामीले काउन्सिलिङ गर्ने हो। जबरजस्ती गर्न हामीले पनि सक्दैनौँ, चाहे म जाँदा होस् अथवा हाम्रो अरू डक्टरहरू फिल्डमा जाँदा होस् अथवा हाम्रो अन्य स्वास्थ्यकर्मीहरू होइन पारामेडिक्सहरू फिल्डमा जाँदा नि यो कुरा चाहिँ भन्न नछुटाउनुहोस् है किशोर किशोरीहरू, र सकेसम्म 20 वर्षभन्दा उता बिहा गर्नुहोस्। पहिला नै बिहा गर्नुभएको छ भने स्कुल लाजले स्कुल छोड्ने हुन्छ, लाज मान्नुपर्ने अवस्थै छैन। जतिखेर लाज मान्नुपर्ने हो, लाज मान्नु भएन, बिहा गरिहाल्नुभयो, तर अब लाज मानेर काम छैन, पढाइलाई चाहिँ कन्टिन्यू गर्नुहोस् है भनेर सम्झाउनुहोस् भनेर हामी सबैले काहीँ न काहीँ जाँदाखेरि त्यो कुराहरू चाहिँ भनिरहेकै हुन्छौँ।
डाक्टर, यो अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन अधिकार सुनिश्चित गर्न कस्तो नीति हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
यसको लागि चाहिँ राज्यले नीति बनाए पनि यसमा चाहिँ एउटा समाजले विशेष भूमिका खेल्नुपर्छ भन्ने हो। जस्तै भनौँ न, हाम्रोमा बोल्न नसक्ने कहिलेकाहीँ त्यस्तो पर्छ, जस्तै बोल्न पनि नसक्ने, त्यसपछि सुन्न पनि नसक्ने, तर गर्भवती भएर आउनुहुन्छ होइन, उहाँको बिहा भएको हुँदैन, कुनै न कुनैले बलात्कार गरेकै ठहरिने हो त्यो होइन। त्यसका लागि चाहिँ समाजले चाहिँ एक किसिमको सपोर्टिभ रोल खेलिदिनुपर्छ। उहाँहरूलाई सुरक्षित स्थानमा राख्ने, कोही छैनन् भने सुरक्षित स्थानमा राख्नका लागि अथवा उहाँहरूलाई समाजले प्रोटेक्सन गरेर राखिदिनु पर्ने हुन्छ। यसका लागि चाहिँ राज्यले कारवाही गरेर अथवा राज्यले दिएका अधिकारहरूलाई मात्रै यो त राज्यको जिम्मा हो भनेर चाहिँ हुँदैन। यसमा चाहिँ हामीले समाजले कतिको सपोर्टिभ भएर हामीले सहयोग गरिरहेछौँ भन्ने कुराले चाहिँ विशेष उ गर्छ। उहाँहरूको अधिकार प्रयोग गर्नका लागि भनौँ न, उहाँहरूलाई गर्भवती महिनावारी हुँदा प्याड प्रयोग गर्ने अथवा प्याड किन्ने आर्थिक अवस्था नहोला, अथवा उहाँहरूलाई महिनावारी हुँदा प्याड किनेर ल्याइदिने मान्छे नहुन सक्छन् होइन, उहाँहरूलाई महिनावारी भनेको के हो थाहा नहुन पनि सक्छ होइन, उहाँहरू गर्भवती हुँदा अस्पताल जानुपर्छ भन्ने थाहा नहुन पनि सक्छ भने त्यस्तो अवस्थामा अहिले त गाउँ गाउँमा सिंहदरबार भने जस्तै हरेक ठाउँमा आफ्नो स्वास्थ्य चौकी अथवा आफ्नो स्वास्थ्यले चाहिँ स्वास्थ्य शाखाहरूले चाहिँ यसमा चाहिँ सपोर्टिभ रोल को छ, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर पत्ता लगाउन गाह्रो छैन, सहज छ। त्यसमा चाहिँ हामीले नै समुदायले चाहिँ विशेष रोल खेल्नुपर्छ जस्तो लाग्छ।
डाक्टर, यो स्तन क्यान्सर भन्ने सुनिरहेछौँ होइन, स्तन क्यान्सर के कारणले हुन्छ र यसबाट बच्ने उपाय के हो?
हजुर। यस्तो स्तन क्यान्सर भन्दा नि अहिले पछिल्लोचोटि भनौँ न स्तन क्यान्सर चाहिँ हुने हामीले नियमित जाँच गर्ने भन्छौँ नि, त्यही भएर जस्तै 16 वर्षभन्दा माथिको भनौँ अथवा स्तन वृद्धि, स्तनको साइज वृद्धि हुँदै जाँदाखेरि डल्ला डुल्ली आयो अथवा गिर्खाहरू आयो, केही गाँठोहरू आयो भने आफैले सेल्फ जाँच भनेर भन्छौँ होइन, स्वमूल्याङ्कन गर्ने, आफ्नो स्तनलाई चाहिँ हरेक दिन जाँच्दा पनि भयो होइन, अथवा 15-15 दिनमा अथवा महिना महिना दिनमा उहाँहरूले आफ्नो स्तनमा चेक गर्ने, केही गिर्खाहरू आयो कि केही डल्लाहरू आएको छ भने तुरुन्त स्वास्थ्य संस्थामा जाने, के हो त यो। कहिलेकाहीँ कस्तो कुनै गिर्खाहरू कस्तो हुन्छ, उमेर परिवर्तन, उमेर बढेसँगै परिवर्तन हुँदै जाने हुन्छ, सामान्य खालका पनि हुन्छन्, तर कुनै पनि किसिमका त्यस्ता देखियो भने चाहिँ उहाँहरूले तुरुन्त नजिकको स्वास्थ्य संस्था अथवा जिल्ला अस्पतालहरूमा गएर उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य चेक जाँच गराउनु भयो भने स्तन क्यान्सरबाट जोगिन सक्ने हुन्छ। हरेक डल्ला चाहिँ क्यान्सर होइन भन्ने कुरा चाहिँ पहिलो बुझ्नुपर्ने चाहिँ हुन्छ।
सुरक्षित मातृत्व भनेको के हो नि?
सुरक्षित मातृत्व भनेको चाहिँ एकजना आमाले चाहिँ भनौँ न बिहा गरेदेखि अथवा बच्चा जन्माउन्जेलसम्मको अवस्थामा चाहिँ उहाँहरूले सुरक्षित रूपमा कुनै पनि समस्या नआएर उहाँले चाहिँ बच्चा जन्माउने होइन, बच्चा गर्भमा हुर्काउनेदेखि लिएर जन्माउनेसम्मको कुरालाई अथवा अधिकारलाई भनौँ न हामीले सुरक्षित मातृत्व भनेर भन्ने हो।
डाक्टर, सुरक्षित गर्भपतनको आवश्यकता किन छ?
सुरक्षित गर्भपतनको आवश्यकता चाहिँ जस्तै अकालमा ज्यान नजाओस् भन्ने हो होइन। हामीले बाहिर कति औषधिहरू यत्तिकै किनेर खान्छौँ, कहिलेकाहीँ गर्भ पाठेघरभन्दा बाहिर बसेको छ र हामीले नजाँचेर यत्तिकै औषधि खायौँ भने चाहिँ त्यसले चाहिँ के भन्छ आमाको ज्यान नै जान सक्ने अवस्था हुनसक्छ होइन। अथवा बाहिरबाट किनेर औषधि खायौँ भने अत्यधिक रक्तस्राव हुन सक्ने डर बढी हुन्छ, त्यसले गर्दाखेरि आमाको ज्यान जान सक्ने हुन्छ। त्यो भए हुनाले चाहिँ सुरक्षित गर्भपतन अस्पतालहरू अथवा जहाँनिर चाहिँ सुरक्षित गर्भपतन गराउनका लागि चाहिँ तालिम योग्य दक्ष चिकित्सक अथवा दक्ष स्वास्थ्यकर्मी हुनुहुन्छ त्यही ठाउँमा गएर चाहिँ उहाँहरूले गर्भपतन गराउने गर्नुभयो भने चाहिँ आमालाई पनि जोगाउन सकिन्छ र आउने समस्याहरूलाई पनि हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने हो।
यो पाठीघरको मुखको क्यान्सर हुनुको कारणहरू के के हो र कसरी हुन्छ?
अब पाठेघरको मुखको क्यान्सर हुने कारण भनेको सानै उमेरमा बिहा गर्ने, सानै उमेरमा बिहा भनेको सानै उमेरमा उहाँहरूको भनौँ न सम्पर्क, यौन सम्पर्क हुन थाल्यो, यौन सम्पर्क भयो भने भयो। अर्को चाहिँ के भन्छ असुरक्षित यौन सम्पर्कहरूका कारणले गर्दा पनि हुन सक्ने हुन्छ। अर्को चाहिँ यसमा इन्फेक्सनहरूबाट पनि हुन सक्ने हुन्छ। लामो समयदेखि पाठेघरको मुखमा इन्फेक्सन हुन थाल्यो अथवा पाठेघरमा सेतो पानी, अत्यधिक सेतो पानी बग्ने होइन, त्यस्तोमा उपचारहरू नगरेर बस्ने, त्यो अवस्थाहरूबाट चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ हुन सक्ने हुन्छ। र कतिमा चाहिँ जेनेटिक्स नै हुने पनि हुन्छ, भनेको परिवारमा कसैलाई छ होइन, भनेको कुनै आमा अथवा कसैलाई पहिला थियो भने अहिले हुन सक्ने डर चाहिँ हुनसक्छ।
यो डाक्टर, सुरक्षित गर्भपतन सेवा सुचारू गर्न आवश्यक निर्देशन तथा सल्लाह जिल्ला अस्पतालबाट दिने गर्नुभएको छ कि छैन?
सुरक्षित गर्भपतन सेवा भनेको अहिले डोल्पा जिल्ला अस्पतालबाट हुन्छ।
यो हाम्रो के भन्छ डोल्पाको हकमा एउटा त्रिपुरा सुन्दरी नगरपालिकाको दुईवटा स्वास्थ्य चौकीहरू, त्यसको लागि चाहिँ स्वास्थ्य संस्थाहरू सूचीकृत हुनुपर्छ सुरक्षित गर्भपतन गराउनका लागि होइन। र हामीले चाहिँ सुरक्षित गर्भपतन गराउनुपर्छ भनेर अहिले जस्तै जिल्ला अस्पतालमा 12 हप्तासम्मको गर्भलाई चाहिँ हामीले सुरक्षित तरिकाले चाहिँ हामीले गर्भपतन गराउँछौँ। तर त्यसका लागि चाहिँ पहिला त्यो गर्भपतन गराउनका लागि हामीले जो पायो त्यसलाई गर्भपतन गराउने पनि हुन्न। गर्भपतन गराउँदा ठिक छ कि छैन, यदि उहाँलाई 12 हप्तासम्म गर्भपतन गराउँदा ठिक छ भने चाहिँ गर्भपतन गराउँछौँ, नत्र भने चाहिँ हामीले गर्भपतन चाहिँ गराउँदैनौँ।
यो युवाहरूलाई किन परिवार नियोजनको बारेमा जान्नु आवश्यक छ?
यस्तो परिवार नियोजन भनेको अहिलेको अवस्थामा बच्चा जन्माउनु मात्र नभएर त्यो बच्चा जन्मिसकेपछि त्यो बच्चालाई उचित शिक्षा, उचित स्वास्थ्य होइन, उचित रूपमा उसको अधिकार प्रयोग गर्नका लागि, गर्न दिनका लागि हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरा हो होइन। मैले अब भनौँ न, मैले 5वटा बच्चा जन्माएर मैले पढाउन सक्छु सक्दिनँ होइन, भोलि उसको अधिकारलाई मैले उपयोग गर्न दिन सक्छु सक्दिनँ भन्ने कुरा थाहा हुनका लागि पनि हामीले चाहिँ परिवार नियोजनका बारेमा चाहिँ उहाँहरूलाई सल्लाह दिने, कति बच्चा जन्माउने, कहिले जन्माउने, कति जन्माउँदा ठिक हुन्छ होइन, त्यो कुरा चाहिँ हरेक मान्छेलाई अथवा भनौँ न हरेक बाउलाई थाहा हुनुपर्छ, हरेक आमालाई थाहा हुनुपर्छ र अनि मात्र बच्चाको चाहिँ प्लानिङ गरेर बच्चा जन्माउनुपर्छ होइन। त्यो अब आमालाई चाहिँ बच्चा जन्माउने मेसिन गरेर हामीले बच्चा मात्र जन्माएर काम छैन, उहाँलाई उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध भयो होइन, उहाँको हरेक अधिकारहरूलाई चाहिँ सुरक्षित गर्नका लागि पनि परिवार नियोजनको बारेमा चाहिँ हरेक युवा युवतीलाई चाहिँ हामीले थाहा दिनु चाहिँ पर्छ, विवाहित युवा युवतीहरूलाई।
यो स्वास्थ्य संस्था भयो, जिल्ला अस्पताल भयो होइन, अब यस्ता ठाउँहरूमा पनि पहुँचवालाले मात्रै सेवा सुविधा पाउँछन् भन्ने छ, के हो त यो पहुँचवालाले मात्रै हो त सेवा सुविधा पाउने?
होइन, जिल्ला अस्पताल भनौँ न, हाम्रो अस्पतालमा हामी चिकित्सक, हामी स्वास्थ्यकर्मीहरूले चाहिँ 24 घन्टा हाम्रो ढोका खुल्ला छ। हरेक वर्ग यदि पैसा नभएर कसैलाई हुन्छ नि हामी सेवा लिन सक्दैनौँ, मसँग पैसा छैन भनेर आउनुभयो भने पनि स्वास्थ्य सेवा कार्यालय डोल्पा, जिल्ला अस्पताल डोल्पाले उहाँहरूलाई निःशुल्क उपचार दिन्छौँ। उहाँहरूले खोजेको स्वास्थ्य सुविधा जिल्लाबाट उपलब्ध हुने हामी जिल्लाबाट निःशुल्क दिन्छौँ, जिल्लाबाट उपलब्ध नहुने छ भने चाहिँ उहाँहरूलाई हामीले चाहिँ उचित सरसल्लाह दिने, परेको सकेसम्म चाहिँ हामीले उचित सहयोग पनि दिने गरेका छौँ। त्यसका लागि कसैले पनि यो पहुँचवालाले मात्र यो सुविधा पाउँछ, पहुँच नभएकाले पाउँदैन भन्ने चाहिँ छैन। नेपाल सरकारले दिएको सुविधा हामी जिल्ला अस्पतालबाट सम्पूर्णका लागि चाहिँ हाम्रो एकदमै बिना पहुँच, कसैले पहुँच लाउनु पनि पर्दैन, आवश्यकता अनुसार चाहिँ हामीले उपलब्ध गराउँदै आइरहेका छौँ।
यो महिनावारी भएको बेला पेट दुख्ने समस्याले सताउने गरेको छ, यो समस्याबाट कसरी बच्ने त?
यस्तो हुन्छ, महिनावारी भएको बेलामा पेट दुख्ने भनेको जो भर्खर महिनावारी सुरु भएको छ अथवा भनौँ न महिनावारी भइसकेको कसैलाई चाहिँ लामै समयसम्म उमेर बढे पनि त्यो समस्या हुने हुन्छ। त्योबाट बच्नका लागि भनेको पहिलो परिवार सपोर्टिभ चाहिन्छ। पेट दुख्यो भने झोलिलो खानेकुराहरू खान दिने होइन, अझ हाम्रोमा त गोठमा राख्ने चलन पनि छ, त्यस्तो नगरिदिने, सरसफाइमा ध्यान दिन लगाउने अथवा सरसफाइमा ध्यान दिने होइन। त्यसपछि भनेको पानीहरू अलि प्रशस्त मात्रामा पिउने होइन, उहाँहरूलाई के भन्छ अलि त्यो व्यवहारिक परिवर्तनका लागि भनौँ न, जस्तै धेरै नै अत्यधिक मात्रामा दुख्यो भने औषधि सेवन गर्नका लागि नजिकको स्वास्थ्य संस्थामा जाने अथवा स्वास्थ्यकर्मीसँग सल्लाह लिनका लागि प्रेरित गर्ने अथवा पठाइदिने होइन, गर्ने गऱ्यौँ भने चाहिँ त्यो पेट दुखाइबाट चाहिँ हामीले जोगाउन सक्छौँ। तर त्यसको लागि पनि के भन्छ परिवारको सपोर्ट एकदमै धेरै चाहिन्छ होइन। हाम्रो बहिनीहरू अथवा हाम्रो आमा दिदीहरूलाई यो महिनावारी भएको बेलामा पेट दुख्यो भने परिवार पहिलो सपोर्ट भइदिनु पर्यो। त्यसपछि जोगिने भनेको अघि भने जस्तै झोलिलो खानेकुरा खाने, अत्यधिक मात्रामा दुख्यो भने औषधिको प्रयोग गर्नुपर्ने अवस्था आयो भने स्वास्थ्यकर्मीको सल्लाह लिनलाई चाहिँ जानुपर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ डाक्टर साहब। अनि यो अपाङ्गता तथा यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी सङ्घ संस्था, पालिका सङ्घ संस्थादेखि लगेर प्रदेशसम्मका होइन अस्पताल तथा स्वास्थ्य संस्थाहरूको भूमिका कस्तो हुनुपर्छ?
यसमा चाहिँ अघि भने जस्तै सबैको सपोर्टिभ रोल चाहिन्छ होइन। अपाङ्गता भनेपछि उहाँहरू आफै अस्पतालसम्म आउन सक्ने पनि हुन्न अथवा स्वास्थ्यकर्मीको सम्पर्कमा जान सक्ने अवस्थाको पनि हुन्न। राज्यले एक किसिमले उहाँहरूलाई जुन किसिमले संरक्षित गरेको छ त्यो किसिमबाट चाहिँ परिवारको पनि सपोर्ट चाहिन्छ होइन, स्थानीय तहहरूको पनि सपोर्ट चाहिन्छ। कतिलाई त हामीले त्यस्तै पऱ्यो भने घरैमा गएर पनि सेवा दिनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्थामा चाहिँ स्थानीय तहले विशेष भूमिका खेलेर आफ्नो स्थानीय तहमा भएका स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई होइन, अपाङ्ग भएका व्यक्तिहरूलाई यो सुविधा दिनका लागि चाहिँ घरैमा पठाउनु पर्ने अवस्था आयो भने पनि उहाँहरूले चाहिँ त्यसलाई सुरक्षित तरिकाले घरैमा लिएर पनि स्वास्थ्य सेवा चाहिँ दिनुपर्ने हुन्छ होइन। भने अब जिल्ला अस्पताल, त्यसै प्रदेश अस्पताल होइन, प्रदेशको हकमा चाहिँ उहाँहरूले चाहिँ अथवा भनौँ न हामीले चाहिँ उहाँहरूको अस्पतालसम्म आउनुभयो भने चाहिँ उहाँहरूलाई सहज रूपमा सहज तरिकाले उहाँहरूलाई सहज हुने गरेर हामीले स्वास्थ्य सुविधा अथवा स्वास्थ्य सेवाहरू चाहिँ प्रजनन यौन तथा प्रजनन अधिकारका विषयमा उहाँहरूलाई चाहिँ यौन तथा प्रजनन अधिकार सुरक्षित पारिदिने चाहिँ गर्नुपर्छ भन्ने हो।
डाक्टर, यो स्वास्थ्य संस्थाहरूमा अपाङ्गता सम्बन्धी पूर्वाधारको अवस्था कस्तो हुनुपर्छ नि?
उहाँहरूलाई सहज रूपमा अस्पतालसम्म जानका लागि सहयोग होस्, जस्तै चाहे ओपिडीमा होस् अथवा भर्ना भएर राख्दाखेरि होस्, व्हिलचेयर आफै गुडाएर जान सक्नेलाई व्हिलचेयर गुडाएर जाने हुनु पर्यो अथवा व्हिलचेयर गुड्नेसम्म अथवा उहाँहरूलाई शौचालयहरू प्रयोग गर्नका लागि सहज रूपमा शौचालय प्रयोग गर्ने खालका शौचालयहरू हुनु पर्यो। अब जिल्ला अस्पतालको हकमा कुरा गर्ने हो भने हामीसँग चाहिँ सहज रूपमा अपाङ्ग व्यक्तिहरूले व्हिलचेयर लिएरै हाम्रो ओपिडीमा पनि आउन सक्नुहुन्छ, हाम्रो वार्डहरूमा भर्ना भएर बस्न पनि सक्नुहुन्छ र सँगसँगै उहाँहरूले हाम्रो अस्पतालको शौचालयलाई पनि सहज रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
जिल्ला अस्पताल डोल्पामा अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँहरूको सुविधा, सेवा सुविधाको अवस्था कस्तो छ नि?
यस्तो छ, अपाङ्गतालाई अब जस्तै पालिकाहरूले वर्गीकरण गरेर परिचय पत्र दिनुभएको छ भने त्यो परिचय पत्र ल्याएर आउनुभयो भने बिना परिचय पत्र चाहिँ हामीले दिन सक्दैनौँ, चाहे उहाँ देखिने अपाङ्गता भए पनि नेपाल सरकारले कागजात खोज्छ नै होइन। भोलि हामीले पनि त्यो कागजात कतै देखाएर हामीले त्यसको शोध भर्ना गर्नुपर्छ उपचार दिएपछि भने उहाँहरूले परिचय पत्र ल्याएर आउनुभयो भने हामीले नेपाल सरकारले तोकेको बमोजिम 50%, 100% होइन अथवा 25% कसरी हुन्छ हामीले त्यसलाई चाहिँ स्वास्थ्य सेवा चाहिँ हामीले त्यो अनुसारले उपलब्ध चाहिँ गराउँदै आइरहेका छौँ।
लैङ्गिक हिंसा तथा यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी नागरिकहरूमा कस्तो खालको चेतना हुनुपर्छ नि?
चेतना त अब भनौँ न लैङ्गिक हिंसा गर्न हुँदैन भन्ने खालको चेतना हुनुपर्ने हो, तर डोल्पा जिल्लाको हकमा चाहिँ अझै पनि लैङ्गिक हिंसामा परेर आउनेको सङ्ख्या धेरै नै छ, घरेलु हिंसामा परेर आउनेको सङ्ख्या धेरै नै छ होइन। अब लैङ्गिक हिंसामा भनौँ न के भन्छ हाम्रो थर्ड जेन्डरहरू चाहिँ हुन्न अहिलेसम्म देखाएको छैनौँ हामीले आएको होइन, तर अन्य लैङ्गिक हिंसामा परेर भनौँ न श्रीमानले श्रीमतीलाई कुटेर अथवा भनौँ न यो के भन्छ गाउँमा किशोर किशोरीहरूको सानै उमेरमा बिहा भयो होइन, भए पनि अब उहाँहरूको चाहिँ आपसी समझदारी नभएर झगडा परेर आउनेहरूको हुन्छ होइन, तर थर्ड जेन्डरहरूको आउने चाहिँ अहिलेसम्म देखाएको चाहिँ छैनौँ।
डाक्टर, अन्त्यमा हजुरलाई डोल्पा एफएमबाट केही भन्न बाँकी छ?
यस्तो डोल्पा जिल्लाको हकमा चाहिँ जस्तै किशोर किशोरीहरुको यौन तथा प्रजनन स्वास्थ्यका विषयमा हामीले अहिले बोलिरहँदाखेरि होइन कतिजनालाई अहिले पनि यी विषयहरू भनेका लाजका कुराहरू लाग्छन्, तर यिनी विषयहरू सहज तरिकाले लियौँ भने हामीले सोसाइटीमा समाजलाई सहज तरिकाले नै चलाउन सक्छौँ। त्यो भएर आफूमा हुने कुनै पनि किसिमका यौन तथा प्रजनन सम्बन्धीका फरक अथवा भनौँ न केही उमा शारीरिक परिवर्तनहरू आयो भने बोल्नलाई अथवा भन्नलाई नहिचकिचाएर अथवा कुनै पनि किसिमका स्वास्थ्य सहयोगहरू चाहिए अथवा सरसल्लाहहरू चाहिए भने चाहिँ जिल्ला अस्पताल डोल्पासम्म आउनका लागि उहाँहरूलाई हिचकिचाउनु नै पर्दैन। र सँगसँगै कुनै पनि किसिमका लैङ्गिक हिंसामा पर्नुभयो अथवा कुनै पनि किसिमको अपाङ्गता भएका व्यक्तिहरूमा यो यौन तथा प्रजनन अधिकार सम्बन्धीका अथवा यौन तथा प्रजननका कुनै पनि समस्याहरू देखा परे भने चाहिँ जिल्ला अस्पताल डोल्पासम्म आएर अथवा हामीलाई सम्पर्क गरेर सेवा लिनका लागि नहिचकिचाउनु होला भनेर भन्न चाहन्छु।
सहभागिताको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर साहब, आजको कार्यक्रम कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अनि जिल्ला अस्पताल डोल्पाका डाक्टर अखण्ड उपाध्याय र म कार्यक्रम सञ्चालिका मेनुका बुढा यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्कार।